आजको वचनको शीर्षक छ मण्डली वृद्धिको लागि मण्डलीको भुमिका। सबैले छेउकोलाई हेरेर भन्नुहोस् त, मेरो पनि भुमिका छ भन्नुहोस् त।
मेरो पनि भूमिका छ।
हेर्नुहोस् है, मण्डली वृद्धिको लागिलाई हामी एक एकको भुमिका छ। सबैले मसँग भन्नु आमेन।
आमेन।
सबैले भन्नु आमेन।
आमेन।
प्रश्न यो होइन, कहिले पनि हामीले संख्यात्मक तरिकाले हामी मण्डली किन बढेनौँ, कहिले पनि यो होइन। तर संख्यात्मक रूपमा बढ्नका लागि हामी मण्डलीले के गुमाइरहेका छौँ, के चुकिरहेका छौँ, त्यो कुरो चाहिँ हामीले सोध्न पर्ने हो। हेर्नुहोस् है, मण्डलीको संख्यात्मक वृद्धि चाहिँ हेर्नुहोस् है, मण्डली 20 जनाको संख्यामा छ भने अब 40 जना हुने, 40 जनादेखि 80 जना हुने या 50 जनादेखि 100 जना हुने, यो वृद्धि चाहिँ कहिले पनि अचानक तरिकाले आउँदैन। यसलाई चाहिँ एउटा प्रक्रिया चाहिँदछ। अनि मलाई लाग्छ यो 9 चर्चको एनिभर्सरीमा परमेश्वरले हाम्रो मण्डलीलाई जीपीएस को रूपमा यो आजको वचन दिँदै हुनुहुन्छ। आमेन। सबैले भन्नु न आमेन, हालेलुया। किनभने स्वास्थ्य मण्डली, हेल्दी मण्डली चाहिँ अचानक आउने कुरा पटक्कै पनि होइन। यदि तपाईँले बाइबलमा हेर्नुभयो भने चर्च चाहिँ एउटा अर्गनाइजेसन होइन, चर्च चाहिँ अङ्ग्रेजीमा यसलाई अर्गानिजम भनिन्छ, जो चाहिँ बढ्नु नै पर्छ है, बढ्नु नै पर्छ। कोही कोही बेला हाम्रो हाइट अलिक कम्ती हुँदाखेरि हामीलाई के हुन्छ, के चाहिँ भएर बढेन, हो कि होइन भन्नुहोस् त? बढ्नुपर्ने कुरो नबढ्दाखेरि हामीलाई चिन्ता लाग्छ कि लाग्दैन? अनि मण्डली पनि सङ्ख्यात्मक तरिकाले बढ्नु नै पर्छ। अब फेरि यसमा बढेन भने स्वर्गीयको गल्ती हुँदैन, हामीले केही कुरो मिस गरिरहेका छौँ। अनि आजको वचन चाहिँ हामीले सङ्ख्यात्मक रूपमा पनि अरूले पनि यीशुलाई चिन्न पर्छ। सबैले भन्नु न आमेन।
आमेन।
अरू पनि मण्डली आउनुपर्छ, म मात्रै ल्याठ्याक ल्याठ्याक होइन, छिमेकी पनि आउन पर्दछ, तपाईँको आफ्ना आफन्त पनि आउन पर्दछ। त्यसको लागि हामी मण्डलीले चाहिँ एउटा वातावरणलाई सृजना गर्न गइरहेका छौँ। सबैले मसँग भन्नु आमेन, हालेलुया। अनि म तपाईँलाई भन्छु, सङ्ख्यात्मक वृद्धि चाहिँ पास्टरको कारणले आउँदैन नि। कतिबार त्यो पनि एउटा कारण हुन्छ, तर बाइबलमा हेर्ने हो भने एउटा सोलो पास्टरको भूमिकाले सङ्ख्यात्मक रूपमा वृद्धि हुँदैन, मण्डली चाहिँ हुँदैन। यस कारणले गर्दा चर्चको एक एकको, इभन सन्डे स्कुलदेखि युथदेखि आमा बाबा वृद्ध अवस्थासम्म भएका व्यक्तिहरूको हरेकको भुमिका चाहिँ मण्डलीभित्र परमेश्वरले चाहनु हुँदछ मण्डली वृद्धिको लागिलाई। सबैले मसँग भन्नु आमेन।
आमेन।
अहिले हामीले पढेको खण्ड यीशुले 5000लाई 5वटा रोटी र 2टा माछाले खुवाउनु भएको आश्चर्य कर्मको बारेमा हामीले पढ्यौँ, जहाँ चाहिँ लुका 9 अध्यायको 14देखि 17सम्म। तर यहाँ तपाईँले हेर्नुहुँदछ भने त्यो भिडमा यीशुले मानव इतिहासमा हुँदैन भएको आश्चर्य कर्म त्यो समय त्यो माझमा गर्नुभएको छ। आजसम्म मैले नि दुई, एक त नभन्नु होला, साह्रै कम्ती हुन्छ होला नि, दुई पन्यु चाहिँ भात हालेको प्रार्थना गरेको कहिल्यै बढेको छैन हौ लु, साँच्चै नै भनेको म कहिल्यै बढेकै छैन। अन्त कुनै कुनै चामल त पकाउँदा पकाउँदै कम्ती हुन्छ फेरि। तर यहाँ हेर्नुभयो भने यीशुले 5वटा रोटी र 2टा माछाबाट चाहिँ सही शब्द चलाउने हो भने गुणात्मक तरिकाले वृद्धि भएको छ। सबैले मसँग भन्नु न आमेन।
आमेन।
यहाँ तपाईँले हेर्नुभयो भने 5000 मानिस छ, जसलाई हामी भन्न सक्छौँ कि त्यहाँ चाहिँ ठुलो खाँचो थियो अनि भिड ठुलो थियो। तर याद गर्नुहोस्, त्यो पनि बाइबलले के भन्दछ, निर्जन ठाउँमा, जहाँ चाहिँ उबर मगाउन त, डोड्यास मगाउन त, नेपाली दोकानलाई कल गरेर ब्याग पेट्रोल लगाइदिन्छ हौ भन्नु पनि भएको छैन। यहाँ निर्जन ठाउँमा छ, जहाँ चाहिँ उबर पनि जाँदैन, जहाँ चाहिँ त्यो समयको डोड्यास पनि जाँदैन, जहाँ चाहिँ नेपाली दोकान पनि छैन, त्यहाँ चाहिँ इन्डियन दोकान पनि छैन। त्यो समयमा त्यो खाँचोलाई, खाँचो ठुलो छ, सप्लाई छ कम्ती, त्यो पनि निर्जन ठाउँमा।
तर यहाँ याद गर्नुहुँदछ भने बाइबलले के भन्दछ, सबैले खाएर उब्रियो। आमेन।
आमेन।
सबैले भन्नु त, सबैले
सबैले
के गरे अरे?
खाएर उब्रियो।
खाएर। खानेकुरालाई बाइबलले वञ्चित गरेको छैन, तर हङ्ग्राले पाङ्रा निलेको जसो गरेर चाहिँ खानु चाहिँ हुँदैन। यहाँ हामी के देख्दछौँ, 17 पदले के भन्दछ कि अनि सबैले खाए तब तृप्त भए र चेलाहरूले उब्रेको टुक्राहरू 12 डाला उठाए। तर यो याद गर्नुहोस्, 5000को सङ्ख्यामा मान्छे छ, मात्र रोटी सुरजले खायो भने त्यो तिते आन्द्रा मात्रै भरिन्छ, किनभने उसको रेगुलर कोठा नै 7वटा रोटी हो। तर यहाँ 5000को लागिलाई 5वटै रोटी छ अनि माछा छ दुईटा। म पनि त्यो टिममा परेको थियो भने त सधैँ दुईटा खान्थेँ, बरु आज त 5वटा खान्छु, किनभने 3 दिन भइसकेको थियो वचन सुनेका। तर मजाको कुरो चाहिँ के छ भन्नुहुन्छ भने यो आश्चर्य कर्म चाहिँ जे छ त्यसैबाट धेरै बनाइएको। हेर्नुहोस् है, यहाँ हामी जति छौँ नि यहीँबाट परमेश्वरले पिट्सबर्गलाई प्रभाव गर्ने मण्डलीलाई निर्माण गर्नुहुन्छ। तपाईँ भन्नुहुन्छ होला कुनै वक्ता ल्याउनुपर्छ, कुनै आज त हामीले सिङ्गर नै होइन। अब यो पिट्सबर्गलाई प्रभाव पार्नका लागि, तर यहाँ बाइबलले के भन्दछ, त्यत्रोलाई पाउनका लागि जति थियो त्यसैबाट काम गर्नुभयो यीशुले। त्यही भएर अब यो नगर्नु कसैले आएर यो पिट्सबर्गमा काम गर्छ होइन, परमेश्वरले हाम्रो मण्डलीमा जति व्यक्ति हुनुहुन्छ नि त्यहीद्वारा यो पिट्सबर्गलाई भिजाउने काम गर्नुहुन्छ। आमेन।
आमेन।
सबैले भन्नु न आमेन।
आमेन।
यो मिराकल चाहिँ जति छ त्यसबाट गुणात्मक तरिकाले वृद्धि भएको मिराकल हो। सबैले मसँग भन्नु आमेन, हालेलुया।
हालेलुया।
हामी सबै मान्छेलाई हामीलाई के हुन्छ, जब हामी 50 जना थियौँ 100 जना होस् भन्ने मन पराउँछ होइन। 100 जना भयो भने 150 होस्, 150 जना हो भने 200 जना होस्, 200 जना हो भने 300 जना होस्। हामी सबैलाई नै कहिले पनि त्यो 40-50 जना कहिले पनि आइतबार हेरेर राम्रै छ राम्रै छ त्यो भन्नु मन पर्छ। हामीलाई पनि मण्डली ठुलो भएको मनपर्छ, हो कि होइन भन्नुहोस् त? सबैले भन्नु हो कि होइन भन्नुहोस् त? त्यसो भने भूमिका त हाम्रो पनि छ नि त। सबैले मसँग भन्नु आमेन।
आमेन।
सबैले भन्नु न आमेन।
आमेन।
यदि जे मण्डली हामी जति छौँ यहाँबाट प्रभुले ठुलो बनाएको चाहनुहुन्छ भने आज म तपाईँलाई दुईटा प्रिन्सिपल सिकाउँछु यो पदबाट। त्यो चाहिँ के हो त भन्दाखेरि जे छ त्यसबाट हामीलाई परमेश्वरले बढाएको चाहन्छौँ हामी भने पहिलो नम्बरमा orderliness in the church, मण्डलीमा सुव्यवस्था हुन आवश्यक छ। यहाँ यीशुले के भन्नुभयो, 50 50को पङ्क्तिमा बस। अनि 50को पङ्क्तिमा बस्दै गर्दाखेरि यहाँ बाइबलले के भन्दछ, वान्स उनीहरूले 50को पङ्क्तिमा, 51को पङ्क्तिमा पनि होइन, 52को पङ्क्तिमा पनि होइन, 53को पङ्क्तिमा पनि होइन। इङ्ग्लिस बाइबलमा बाइबलले के भन्दछ, the group of 50 भनेपछि वरिपरि उनीहरूले के गर्नु पर्दथ्यो, सुव्यवस्था कायम गर्नु पर्दथ्यो। एउटा ग्रुपमा 50 जना, अर्को ग्रुपमा चाहिँ लुकेर 51 जना होइन। तर जब परमेश्वरले त्यहाँ सुव्यवस्था अर्डरनेस देख्नुभयो नि, त्यो जग्गामा परमेश्वरले काम गर्नुभयो। यी दिनहरूमा मण्डलीमा अर्डरनेस छैन, जसलाई जे मन लाग्यो त्यही गरिरहेको छ। तर मण्डलीमा परमेश्वरले काम गरेको चाहन्यो भने त्यो मण्डलीमा अर्डरनेस हुन पर्दछ।
आमेन।
जब यिनीहरूले 50को पङ्क्ति लगाए, अर्को पनि 50को पङ्क्ति लगाए, अर्को पनि 50को पङ्क्ति लगाए, मानिलिनुहोस्, हेर्नुहोस् ल, मानिलिनुहोस् तपाईँले यो जग्गामा तपाईँले 50को 50को पङ्क्ति लगाउँदै गर्दाखेरि बाइबलले के भन्दछ, जब हामी नेक्स्ट स्लाइडमा जाउँ त पहिलो कोरिन्थी 14 अध्यायले के भन्दछ, नेक्स्ट स्लाइडमा जाउँ त हामी पहिलो कोरिन्थी 14 अध्यायले के भन्दछ भन्दाखेरि चाहिँ 14 अध्यायको 33ले के भन्दछ, किनभने परमेश्वर चाहिँ गोलमालको परमेश्वर हुनुहुन्न। परमेश्वर चाहिँ मण्डलीमा एउटा व्यवस्था आएको, व्यवस्था भन्नाले सुव्यवस्था आएको, अर्डरनेस भएको परमेश्वर चाहनुहुँदछ। सबैले मसँग भन आमेन। यदि मण्डलीमा चाहिँ के अरे मण्डलीमा चाहिँ एक तरिकाले मान्छेहरूले अर्डरनेस, सुव्यवस्था कायम गरेन, मण्डलीमा आफ्नो ठाउँमा हुनुपर्ने व्यक्ति आफ्नो ठाउँमा भएन र ऊ चाहिँ अरूभन्दा माथि आउन चाह्यो भने त्यहाँ चाहिँ सुव्यवस्था कायम हुँदैन। यहाँ चाहिँ प्रभुले के भन्नुभयो? 50को पङ्क्तिमा बस्नु ल, बाठे बाह्र होइन प्रभु, बाठे बाह्र भएर रोटी सक्यो भने 51को पङ्क्तिमा। जब यिनीहरूले सुव्यवस्थालाई कायम गरे, यीशुले बाइबलले के भन्दछ? तब भनेको छ। के भनेको छ अरे? तब। सबैले भन्नु त तब। त्यही भएर बाइबलले के भन्दछ? हामी हाम्रो परमेश्वर गोलमालको परमेश्वर होइन प्रिय। त्यही भएर मण्डलीमा अर्डरनेस हुन आवश्यक छ। यी दिनहरूमा हामी मण्डलीमा के देख्दछौँ? पास्टरलाई पनि नाघेर अर्को मान्छेले शासन गरिरहेको हुँदछ। कसैले एउटा जिम्मा दिएको छ भने त्यो व्यक्तिले त्यही कुरा गर्दाखेरि चाहिँ मण्डलीमा सुव्यवस्था आउँदछ, मण्डलीमा अर्डरनेस आउँदछ। जब बाहिरको मान्छेले नि, जब परमेश्वरले चाहिँ नि ठिक छ, वर्डन लाइफ चाहिँ एकदम अर्डरनेसमा भयो, म अझै थप्ने काम गर्छु। हेर्नु, 50को पङ्क्ति लाउँदै गर्दाखेरि यीशुले के गर्नुभयो? तब रोटीलाई गुणनात्मक तरिकाले वृद्धि गराउन भयो। हामी त अर्डरनेस देख्दैन यो मण्डलीमा, देख्छ हामी? देख्दैन। यहीँबाट हेर्नुहोस् न, कसैले पनि मन नदुखाउनुहोस् न, अर्डरनेस कहाँबाट देख्दिनँ थाहा छ हाम्रो नेपाली मण्डलीमा? मण्डली एउटाको सदस्य एउटा मण्डलीको हो, तर ऊ 12वटा जुममा एटेन्ड भइरहेको हुन्छ, 12वटा जुममा एटेन्ड भइरहेको हुन्छ। उसले यो मण्डलीको सदस्य हो, तर ऊ कसैलाई गुरु मानिरहेको छ। गोठालो एउटा, यो भेडा एउटा चर्चको हो। जब हामी मण्डलीमा चाहिँ सुव्यवस्था देख्छौँ नि, अर्डरनेस देख्छौँ नि, परमेश्वरले त्यो मण्डलीमा काम गर्नुहुन्छ। त्यही भएर हाम्रो मण्डली तपाईँले जुमै कुनै एटेन्ड गर्नु भएन भने पनि तपाईँ नरक जाँदैन, जाँदैन। लो, हामीले यहाँ प्रचार गरेको वचन नै यति पर्याप्त छ। तपाईँले मण्डलीमा आफ्नो घरमा गएर मण्डलीको वचन सुन्दै गर्दाखेरि, बाइबल पढ्दै गर्दाखेरि त्यही नै पर्याप्त छ तपाईँलाई। मण्डलीमा चाहिँ सुव्यवस्था कायम हुन आवश्यक छ। हेर्नुहोस् त, एक दिन महाप्रभुले नि कहिले वृद्धि गराउनु भयो? जब 50-50को पङ्क्ति। हामी फल्ना अङ्कलले, ए पत्रुस दाइ, बरु रोटी सक्यो भने मेरो सानो नानी छ कि, बाहुनको लाइनमा मेरो दुईटा नानीलाई पनि अटाउने ठाउँ देऊ देऊ भन्न सक्थ्यो नि कुनै मान्छेले।
आमेन।
तर यी व्यक्तिहरूलाई थाहा थियो यीशुले भनेको कुरो चाहिँ हामीले सुव्यवस्था कायम गऱ्यौँ भने चाहिँ जे छ नि त्यसबाट यीशुले वृद्धि गराएरै छाड्नु। आमेन। हेर्नु त, 50जनामा कति लडाइँ पर्छ मण्डलीमा। एउटाले अर्कोलाई ठुङ्गिरहेको छ, अर्कोले अर्कोलाई ठुङ्गिरहेको छ, एउटा जातकोले अर्को जातलाई देख्नु सक्दैन। अनि ब्रसोर गेर यस्तो हेर्दाखेरि त यिनीहरू त लडाइँ परिरहेको छ, अर्को 50जना ल्याउँदा त यहाँ त फाइटर पो निस्किने रहेछ त, WWE पो निस्किने रहेछ त यहाँ त। त्यही भएर मण्डलीमा सङ्ख्यात्मक वृद्धि कहिले हुँदैन थाहा छ? जब मण्डलीमा अर्डरनेस हुँदैन। यहाँ अर्डरनेस कायम गर्ने बित्तिकै नि ठिक छ, यो चर्चले अरू पनि सम्हाल्न सक्छ। आमेन, आमेन, हालेलुया।
आमेन। हालेलुया।
त्यही भएर नि मण्डलीमा अर्डरनेस आउन आवश्यक छ। प्रभुले गोलमालको जग्गामा कहिले काम गर्नुहुन्न, कहिले काम गर्नुहुन्न, कहिले काम गर्नुहुन्न। आज म तपाईँहरूलाई मण्डली याद गर्नुहोस्, यो समयमा तपाईँले के देख्नुहुँदछ भने धेरै बाइबल विद्वानहरूले के भन्छन्, त्यहाँ 5000 त 18 वर्षदेखि माथिका पुरुष मात्रै थिए। तपाईँले पढ्नुहोस् त, पुरुष मात्रै थिए, केटाकेटी खोइ, स्त्री खोइ, 18 वर्षदेखि तलका केटाकेटीहरू खोइ। धेरै बाइबल विद्वानहरू भन्छन् यहाँ कति थियो, 20,000को हाराहारीमा मान्छे थियो। हेर्नुहोस् है, 20,000को मान्छेमा हाराहारीमा मान्छे थियो। तर यीशुले के भन्नुभयो, त्यो 20,000को मान्छेलाई 50को पङ्क्ति, एउटै पनि मिस्टेक होइन। जब 50 यहाँ देखियो, जब 50 यहाँ देखियो, जब यो 50 यहाँ देखियो, तपाईँ आफै विचार गर्नु त, 5000 हो भने 50को पङ्क्ति चाहिँ कति हुन्छ? 100 पङ्क्ति हुन्छ, 100वटा लाइन हुन्छ, 100वटा ग्रुप हुँदछ। हेर्नुहोस् है, यदि 20,000 हो भने कतिको पङ्क्ति हुँदछ? 400वटा पङ्क्ति या 400वटा ग्रुपको ग्रुप त्यहाँ थिए। तर उनीहरूले त्यो बनाउँदै गर्दै गर्दाखेरि नि यीशुलाई मौका दिए।
कि त्यो भएको कुरोबाट वृद्धि गराउनका लागि। नेपाली मण्डलीलाई प्रभुले छुट्याउनु भएको होइन, गोरे मण्डली जस्तै प्रभुले हामीलाई बढाउनुहुन्छ। तर प्रब्लम के छ? यही 50 जनामा त एउटाले भन्दैछ गुरुङ, एउटाले भन्दैछ विश्वास, एउटाले भन्दैछ छेत्री, एउटाले भन्दैछ म पेन्टिकोस्टल, एउटाले भन्दैछ म अनुग्रह, अर्कोले भन्दैछ क्यारिस्मेटिक, अर्कोले भन्दैछ तुरै नफुक्ने चर्चमा त जाँदै जाँदैन। अनि यो गोलमालमा प्रभुले कसरी काम गर्छ? यहाँ जब पङ्क्ति बनाएर राख्यो नि, सुव्यवस्था कायम गर्यो नि, यीशुले भएको कुरोबाट वृद्धि गराउनु भयो। हाम्रो मण्डलीलाई भएको कुरोबाट बढाउनु हो भने नि हाम्रो मण्डलीभित्र अर्डरनेस आउन आवश्यक छ, सुव्यवस्था आउन आवश्यक छ। सबैले मसँग भन आमेन। त्यही भएर बाइबलले के भन्दछ?
आमेन।
लुका 9 अध्यायको 16 भन्दछ, तब हेर्नुहोस् त, जब उनीहरूले बनाए तब पो भनेको छ त, तब र मबाट सुरु हुनु पर्थ्यो नि त होइन? तर यहाँ बाइबलले के भन्दछ? पङ्क्ति बनाए तब उहाँले ती 5वटा रोटीलाई र माछालाई लिएर के गर्नुभयो? आशीर्वाद दिएर वृद्धि गराउन भयो। सबैले मसँग भन्नु त आमेन।
आमेन।
परमेश्वरले नि गोलमालको जग्गामा काम गर्नुहुन्न, कहिले गोलमालको जग्गामा काम गर्नुहुन्न। हेर्नुहोस् है, प्रश्न यहाँ हामीले के सोध्नुपर्छ जहिले पनि, के हाम्रो मण्डली सुव्यवस्थाले भरिएको मण्डली छ? सबैले भन्नु त छ। छ भने प्रभुले वृद्धि गराउनुहुन्छ, छैन भने गराउनुहुन्न। हेर्नुहोस् है, यहाँ चाहिँ सङ्ख्यात्मक वृद्धिको लागिलाई परमेश्वरले जहिले पनि के को माग गर्नुहुँदछ?